र आज थाइल्यान्ड प्रदेश ब्याङ्कक नगरपालिका समुद्रपकान वाटकुसाङमा आयोजन गरिएको प्रथम बारको 7 दिवसीय ध्यान शिविर थाई नेपाली सङ्घ केन्द्रीय बुद्ध विभागबाट आयोजन गरिएको 11औं बारको 7 दिवसीय ध्यान शिविर आज कति दिन भयो? आज 4 दिन भयो। उपकारी अग्रमहापण्डित मोगोक स्याहारको उपनिषदलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक गुरु स्याहार उकुमाराको आशीर्वादलाई शिरोधार्य गरिकन र आज चौथौँ दिनको देशना आरम्भ हुन गइरहेको छ। योगीहरू स्वच्छन्द एरियापथ लिएर धर्म श्रवण गर्न सक्नुहुन्छ। आज घन्टी लाग्ने बित्तिकै म यता आएँ। योगीहरू आउनलाई अलिकति ढिलो भयो। आउँदै गर्नुभएको योगीलाई एकैछिन पर्ख्यौँ। ऊ पछाडिका योगीहरू अलिकति अगाडि सर्दिनुहोस्। ल, सबै आफूलाई सजिलो लाग्दो गरी बस्नुहोला। र आज हिजोदेखिबाट घाँटीले अलिकति जुलुस मचाएको छ र देशना गर्दाखेरि त्यति तागत लाउन सके छैन। यतिको त सुनिन्छ होला नि सबैले। घाँटीले जुलुस उठाएको छ भनेको बुझ्नुभयो। र विशेष गरी योगीहरूलाई निर्वाणको बाटो कुन हो भनेर जान्न पर्ने त्यो अति आवश्यक छ। निर्वाणको बाटो भनेको शासनभित्र मात्रै पाइने भएकोले गर्दा विपस्सना धम्मे अनुपाद बुद्धो नपन्यायति अरे। विपस्सना भन्ने धर्म यदि बुद्ध उत्पत्ति नभएको समयमा हो भने त्यो सुन्न पनि पाइँदैन। विपस्सना भन्ने शब्दै हुँदैन। र शासन नभएको बेलामा हामी कतिवटा सत्यमा घुमेका हुन्छौँ अरे। मैले हिजो पनि भन्दै गरेको थिएँ, हामी अहिले यो शरीर प्रतीत्य समुत्पाद चक्र हो। यो शरीर के चक्र हो? प्रतीत्य समुत्पाद चक्र हो। र यसमा हामी अनन्तको संसारदेखि कति सत्यले घुमेका छौँ? समुदय सत्य, दुःख सत्य, समुदय सत्य, दुःख सत्य। कहिले पनि अन्त नहुने गरी दुई सत्यले घुमिराखेको छ।
र दुःख सत्य भन्दाखेरि यो पञ्चखण्डलाई दुःख सत्य भनिन्छ। समुदय सत्य भन्दाखेरि क्लेश र कर्मलाई समुदय सत्य भनिन्छ। एक कोठामा हेरौँ क्लेश र कर्म समुदय सत्य। तीन कोठामा हेरौँ, तीन कोठालाई पनि के सत्य भनिन्छ? समुदय सत्य, क्लेश र कर्म। यता पञ्चखण्ड चाहिँ दुःख सत्य। एउटा दुःख सत्य र अर्को दुःख सत्य जोडिदिने समुदय सत्य। र अहिले तपाईँ हामी क्लेशले गर्दाखेरि कर्महरू गरिन्छ। मैले हिजो पनि भने, त्यसलाई म अलिकति फेरि सम्झना दिलाएर लिएर जान्छु। अहिले तपाईँ हामी कायबाट, वचनबाट, मनबाट जति पनि कर्म गरिन्छ ती कर्म सबै कहाँबाट आउँछन्? हामीले जति कर्म गरिन्छ नि, कर्म कहाँबाट आउँछ? क्लेशबाट। मैले अघि एकपालि भनिसकेको थिएँ, क्लेशले गर्दा कर्महरू हुन्छन्, मैले भनिसकेको थिएँ। त्यसैलाई फेरि सोद्धाखेरि किन अलमल हुनुभएको? सानो कुरामा अलमल भइयो भने निर्वाण जाने बाटोमा कसरी हिँड्नु फेरि? मैले अस्ति पनि भनेको थिएँ, करणीय मत कुशलेन, धर्ममा कुशलता शिक्षित भएको व्यक्तिले मात्र आचरण गर्न सक्छ भनेर। जबसम्म धर्ममा शिक्षित भइँदैन तबसम्म निर्वाण जाने मार्ग आचरण गर्न सकिँदैन। र सुन्दाखेरि कर्मका कानले मात्र नभइकन ज्ञानका कानले सुन्नुहोला। कर्मका कानले शब्द ठोकेर सुनेको मात्र नभइकन सुन्दाखेरि सँगसँगै ज्ञान लगाएर सुन्नुहोला। देशना ज्ञान अनुसारेण ज्ञान पेशन्तस ज्ञानुतरस होति भनेर अर्थकथामा पनि बताउनु भएको छ। देशनाको लहर कसरी यहाँबाट देशना हुँदैछ, त्यो देशनालाई आफ्नो शरीरबाट तत्कालीन आफूले शरीरबाट जान्ने गरी मनन गर्दै ज्ञान लगाएर मनन गर्दै जाने हो भने धर्म देशना सुन्दा सुन्दै पनि ज्ञान पाउन सकिन्छ। तमहरूले जातक कथामा सुन्नुभएको होला, भगवानले एक ठाउँमा धर्म देशना गर्दाखेरि कति श्रोतापन्न, कतिले सकृतगामी, कतिले अनागामी ज्ञान पाएको कुरा इतिहासमा सुन्नुभएको होला। सुन्नुभएको छ कि सुन्नुभएको छैन? राजगृहमा भगवानले देशना गर्दा कति जनताले ज्ञान पाए भन्ने, तर ती जनताहरू धर्म सुन्दा सुन्दै सुन्दै तत्कालीन त्यसलाई मनन गर्दै, मनन गरेको भनेको योनिसो मनसिकार भनेको, मनन गरेको भनेको के हो? योनिसो मनसिकार, योनिसो सही प्रकारले त्यसलाई सही प्रकारले ध्यान दिएर हेरेकोलाई योनिसो मनसिकार। र जस्तो सुन्ने छ सुने अनुसारले ज्ञान लगाएर हेरिएको, र ज्ञान लगाएर हेरेर सुनेको र देखेको प्रष्ट भइदिएर आयो, छर्लङ्ग भइदियो भने त्यहीँनिर नै ज्ञानको उदय हुन्छ। श्रोतापन्न सकृतगामी ज्ञान पाउनको लागि आँखा बन्द गरेर एककोरो ध्यान गरेर मात्रै ज्ञान पाउनु भन्ने होइन नि। आँखा खुल्ला हुँदाहुँदै पनि ज्ञान पाउन सकिन्छ। बुझ्नुभयो नि? भित्रबाट आफ्नै ज्ञानले यस्तो रहेछ भनेर छर्लङ्ग होस्, कानले होइन ज्ञानले। त्यसो हुँदा कानको आधारबाट हामीले ज्ञानलाई चाहिँ काम दिनुपर्छ। आफूले नजानेको हुँदाखेरि पहिला परियति शासन हुन पर्यो, ज्ञात परिज्ञान सुन्न पर्यो।
अनि सुनेकालाई तत्कालीन सुन्दै मनन गर्दै सुन्दै मनन गर्दै जानु पर्यो। योगीहरू मनन गर्नुहुन्छ नि, जति जति कर्म हुन्छन्, कुशल कर्म अकुशल कर्म, जति कर्म हुन्छन् ती कर्म कहाँबाट आएका हुन्? क्लेशबाट हो। कहाँबाट हो? क्लेशबाट। 12 अङ्गमा हेरौँ न, अतीतमा हेर्ने भने 12 अङ्गमा अतीत कोठामा कति अङ्ग छन्? अमला पनि हेर्नुहोस्, अतीत कोठामा कति अङ्ग छन्? पचुपन्न कार्य कोठामा कति अङ्ग छन्? पचुपन्न कारण कोठामा कति अङ्ग छन्? अनागत कार्य कोठामा कति अङ्ग छन्? 5 अङ्ग। र सम्पूर्ण 12 अङ्ग अनागत कार्य कोठामा भएको र पचुपन्न कार्य कोठामा भएको त्यही पञ्चखण्ड नै हो। त्यसमा अब जाति, जरा, व्याधि, मरण। अहिले अब अतीतमा हेर्ने भनेदेखि तपाईँ हामीले पुण्याभि संखार, अपुण्याभि संखार, आनेन्जाभि संखार भनेर तीन प्रकारका संखार नै कहाँबाट आएका हुन्? अविद्याबाट। अहिले यहाँ अविद्या पचया संखार। संखार भनेको यो के वट हो? कर्मवट। के वट हो? कर्मवट। राम्रो भित्र छाप बसाल्नु है। संखार भनेको के वट हो? कर्मवटमा अङ्ग कति? संखार र कर्म भव। भन्नुभयो नि, संखार र कर्म भव। अतीतमा भन्दा यहाँ संखार भनिन्छ, पचुपन्नमा भन्दा कर्म भव। र कर्मवटमा दुई अङ्ग। यिनी कर्मवट यो कहाँबाट आएको भन्दा क्लेशबाट। अहिले क्लेशबाट भन्दा यो संखार कहाँबाट आयो भन्दा अविद्या। अविद्याकै कारणबाट यहाँ संखार भएर आउँछ। अविद्या छ भनेदेखि तपाईँ हामीले जे गरौँ, अविद्या छ भने जे गरे पनि कर्म हुन्छ, संखार हुन्छ। पुण्य गरे पनि संखार नै हो, पाप गरे पनि, ध्यान गरेर समाधि नै प्राप्त गरे पनि संखार नै हो। पुण्य गरे पुण्याभि संखार, पाप गरे अपुण्याभि संखार, ध्यान समाधि प्राप्त गरे आनेन्जाभि संखार। त्यत्रो ध्यान गरेर पनि किन संखार भयो? हेर्नुहोस् है, त्यत्रो पुण्य गरेर पनि संखार किन भयो? संखार भनेको के सत्य हो? संखार भनेको के सत्य हो? यो समुदय भनेको नै दुःखको कारण हो नि। समुदय भनेको दुःखको कारण, दुःखको कारण सही भएको हुनाले समुदय सत्य हो। अनि त्यत्रो पुण्य गरेर पनि दुःखको कारण हुनु त यो त भएन नि। भयो त? पुण्य गरेपछि त सुख हुने हो नि। पुण्य गरेपछि त के हो? पुण्य गरेर पनि के को कारण भइदियो? दुःखको कारण। त्यसो भए त पुण्य गर्न पनि सोच्न पर्ने कुरा आयो। ज्ञानका कानले सुन्नु होला है। अहिले अब तपाईँ हामीले पाप गरौँ, पुण्य गरौँ या जप तप ध्यान गरौँ, यी सबै गरे जति के हुन्छ? संखार। केले गर्दा संखार भयो भन्दा यो अविद्याले गर्दा। अविद्याको कारणले संखार भइदियो। अनि त्यो संखारले पुण्यले पुण्य अनुसारको यता विपाक मिल्छ, कुशल विपाक, अकुशल विपाक। जस्तै तपाईँ हाम्रो कामवचर पुण्य हो भनेदेखि काम सुगति लोकमा विपाक हुन्छ, मनुष्य लोकमा, देवलोकमा। अहिले यो विपाक शरीर मनुष्य लोकमा दिएको यो विपाक खण्ड पूर्वको पुण्याभि संखारले के संखारले हो? चार अपायमा दिएको चाहिँ केले हो? अपुण्याभि संखारले। ब्रह्मलोकमा फल दिएको चाहिँ आनेन्जाभि संखार। भन्दा तपाईँ हामी अहिले यो मनुष्यलोकमा फल दिएको चाहिँ पुण्याभि संखार। के संखारले हो? फल त दियो, सुगति पनि भयो, तर सत्यबाट हेरौँ त के सत्य हो? अहिले यो पञ्चखण्ड के सत्य हो? सत्यबाट हेर्ने भने त दुःख सत्य नै हो। गरिएको थियो पुण्य, पुण्याभि संखार, पुण्य अभिसंखार, पुण्य विशेष रूपमा गरियो, तर मिल्दाखेरि सुगति त मिल्यो, तर के सत्य मिल्यो? दुःख सत्य मिल्यो। सुख सत्य मिल्यो त? अपुण्याभि संखारले चार अपाय पनि मिल्दाखेरि त दुःख सत्य नै मिल्यो। आनेन्जाभि संखारले ब्रह्मलोकको शरीर मिल्यो। ब्रह्मलोकको शरीर मिल्यो भने पनि ब्रह्मलोकमा पनि यिनै खण्डहरू हुन्। खण्ड नै के सत्य हो? दुःख सत्य। त्यसो हुँदा यो संखार चाहिँ यी दुःखको कारण भइएको समुदय सत्य हो। अनि पुण्य गरे पनि दुःखको कारण भइदियो, अपुण्य गरे पनि कारण भइदियो। जप तप ध्यान मैत्री भावना गरे पनि दुःखको के भइदियो? केले गर्दा कारण बनाइदियो भन्दा अविद्याले। केले गर्दा हो? अविद्याले गर्दा। त्यही भएर मगौ स्याहारले दान नगर्नु होइन, गर्नु, तर जानेर गर्नु, जानेर गर्नु, नजानिकन चाहिँ नगर्नु। नजानिकन दान गरियो भने यो दानको प्रभावले अर्को जन्म यस्तो हुन पा, उस्तो हुन पा, स्वर्ग जान पा र कहाँ पा भन्यो भने उहाँ फेरि अर्को दुःख सत्य माग गरेको भयो। जानेर गर्ने हो भने आफ्नै शरीर बिक्री गरेर भए पनि गर्नु। पुण्य गर्नुभन्दा अगाडि जान्नलाई प्रयास गर्नु। दान गर्नभन्दा अगाडि के हो? किन जानेर गरेपछि जानेर गरेको दान होस् या शील पालन होस्, जानेर गरेको पुण्य चाहिँ मार्ग हुन्छ। नजानिकन गरेको चाहिँ संस्कार हुन्छ। नजानिकन गरेको चाहिँ के हो? नजानिकन गरेको संस्कार हुन्छ। जानेको चाहिँ ज्ञान हो नि त। जानेको के हो? ज्ञान। अविद्याले गर्दा संखार भएको छ भने अविद्या, अब ज्ञान हुने बित्तिकै अविद्या छ त? अविद्या छैन र ज्ञानबाट गएको चाहिँ मार्ग भइदिन्छ। मार्ग कहाँ जान्छ? निरोधमा। भन्नुभयो नि। यता समुदय कहाँ जान्छ? दुःखमा। समुदय दुःखमा जान्छ। फेरि समुदय गरे कहाँ जान्छ? दुःखमा। यदि मार्ग हो भने कहाँ जान्छ? निरोधमा। तपाईँ हामीलाई त अब यिनी दुईटा चाहिएको हो नि त। पाइएका दुईटा त मन पर्छ कि पर्दैन? पाइएका दुईटा मन पर्छ कि पर्दैन? समुदय सत्य, दुःख सत्य मन पर्छ? अब तपाईँ हामीले कोसिस गरेर लिन पर्ने दुईटा, एउटा मार्ग सत्य, एउटा निरोध सत्य। त्यसो समुदय सत्यको जरो नै यो अविद्या हो। अतीतमा यो प्रमुख भएर आयो, पचुपन्नमा फेरि प्रमुख हेर्दाखेरि यो तण्हा हो। तण्हाले उपादान हुन्छ, उपादानले फेरि के हुन्छ? कर्म भव। यहाँ कुशल, अकुशल, आनेन्ज, तीन प्रकारका कर्म फेरि यहाँ हुन्छन्। कुशल भए पनि कुशल अनुसारको यता जाति, अकुशल भए पनि अकुशल अनुसारको जाति, आनेन्ज भए पनि आनेन्ज अनुसारको जाति। अब यो जाति भन्ने बित्तिकै के सत्य हो? दुःख सत्य। भन्दा जति हुने कर्महरू क्लेशबाट भएको हो, प्रथम त्यो बुझ्नु होला। क्लेशबाट कर्म, कर्म भन्दा यहाँ हिजो भर्खर देशना भ्याइएको बेलामा तीनजना उपासिका आएर एउटा प्रश्न उठाउनु भयो। हामीलाई साथीहरूले भन्छन्, म त पाप पनि गर्दिनँ, धर्म पनि गर्दिनँ, आनन्द बस्छु अरे। पाप पनि गर्दिनँ, धर्म पनि गर्दिनँ, पाप पनि धर्म पनि केही नगरिकन आनन्द बस्छु। हुन सक्छ कि सक्दैन? किन हुन सक्दैन? त्यसरी साथीहरूले भने अरे, त्यो हुन सक्छ भनेर प्रश्न गरेका। अनि उज्यालो पनि छैन, अँधेरो पनि छैन भन्न मिल्छ कि मिल्दैन? उज्यालो पनि छैन, अँधेरो पनि छैन भन्न मिल्छ? उज्यालो छैन भने त्यहाँ के छ? अँधेरो छैन भने त के छ? पाप र पुण्य पनि त्यस्तै हो। यो मनमा कि पुण्यले कि पापले एउटाले हरदम बाँचिराखिएको हुन्छ। पाप र पुण्य नभएको अवस्था पनि छ, त्यो निदाएको अवस्था, सुसुप्ति अवस्था। निदाएको अवस्थाले पचुपन्नको आरमणलाई लिएको हुन्न। पचुपन्नमा कुनै आँखामा आएर रूप ठोक्किन सक्दैन, फस हुँदैन। कानमा शब्द ठोक्किन सक्दैन, निदाइरहेछ नि त, फस हुँदैन। र नाकमा गन्ध, जिब्रोमा रस, यिनी फस हुँदैन। र अब यो हृदय वस्तु मनमा पनि वर्तमानको कल्पना त्यो पनि आउँदैन। त्यो मनमा मन चाहिँ के को आडमा हुन्छ त भन्दा पूर्व जन्म मर्ने बेलामा जुन निमित्त देख्दै थियो हो त्यो निमित्तबाट त्यो मन भवङ्ग चित्त चलेको हुन्छ। तपाईँ हाम्रो भवङ्ग चित्त पूर्व जन्ममा मर्ने बेलामा अन्तिममा देखेको निमित्तको आरमणमा देख्दा देख्दै यता प्रतिसन्धि नयाँ जन्म भयो मैले भने नि, अनि त्यहाँपछि फेरि भवङ्ग चित्त त्यही आरमणबाट भयो। अहिले पनि जति भवङ्ग हुन्छ अतीतको आरमणबाट हुन्छ। त्यसले गर्दाखेरि त्यो भवङ्ग चित्तमा कुशल अकुशल अब त्यसमा कुनै कारण बन्ने नै छैन। तर अहिले बिउजेको अवस्थामा त मनमा एउटा एउटा कुरा त मनमा चलेको हुन्छ नि। मन कि राम्रोबाट कल्पना भएको हुन्छ कि नराम्रोबाट? राम्रोबाट कल्पना भइरहेछ, मनमा कुरा राम्रोबाट खेलेको छ भने पुण्य भइरहेको हुन्छ। यदि नराम्रोबाट खेलेको छ भने पाप भइरहेको हुन्छ। ती दुईटामा एउटा त भइराखेकै हुन्छ। अब मनमा यिनी क्लेश, लोभ, दोष, मोह, यो क्लेशको आधारबाट कल्पना भएको छ, डाँड, ईर्ष्या यस प्रकारले भएको छ भने पाप भइरहेको छ। यदि श्रद्धाबाट, मैत्रीबाट, दया करुणाबाट मनमा कल्पना भएको छ भने पुण्य भइरहेको छ। सती छ, होसमा बसेको छ, राम्रो प्रकारको वीर्य छ, पुण्य भइरहेको छ। ए अहिले धर्म सुन्दै हुनुहुन्छ भने कानले सुनेको त अनित्य हो, बिग्रिरहेको छ, मनले सुनेकैलाई फेरि मनन हुन्छ कि हुन्न? त्यो बेलामा मनमा अरू बाहिरका विषय छ त पुण्य भइरहेको छ। ध्यान बस्दाखेरि पनि श्वास प्रश्वासलाई हेर्न बल गरिरहेको वीर्य, श्वास प्रश्वासमा मन लगाइदिई राखेर त्यसमा होस गरेको सती, त्यसमा एकाग्रता हुँदै गएको समाधि, यो अरू हो कि पुण्य हो? यदि हेर्दा हेर्दा फट्टै बाहिर गएर काम क्लेशतिर मन त्यतापट्टि गयो भने फेरि त्यो बेलामा के भइरहेछ? कि पाप कि पुण्य एउटो चाहिँ हमेसा भइ नै रहन्छ। अनि यिनी कर्म किन भएको अरे? केले गर्दा भएको? क्लेशले। अब नबिर्सिनु है, क्लेश नहुने भने कर्म बन्दैन। विसंखारम गतम चित्तम तण्हानम खयमज्झगा भगवानको उदान पालीमा। जब यो क्लेशलाई टकटुकै निभाएपछि अब चित्त चाहिँ विसंखार गतम अरे, संस्कारतिर अब जाँदैन अरे, असंस्कार भइदियो अरे चित्त। बुझ्नुभयो नि? अब सम्पूर्ण क्लेश नभएको हुँदाखेरि चित्त के भइदियो? असंस्कार, संस्कार भइदिएन। संस्कार भइदिँदा पो समुदय सत्य हुन्थ्यो। अब संस्कार नभइदिँदाखेरि समुदय सत्य हुन्छ त? समुदय सत्य हुनाले पो दुःख सत्य भएको। समुदय सत्य नै भएन भने दुःख सत्य हुन्छ त? त्यसो समुदय सत्य निभेकोलाई चाहिँ निर्वाण, समुदय सत्य निभेकोलाई चाहिँ निर्वाण। बुझ्नुभयो नि? निर्वाण भन्ने कुरा कुनै कतै पाइन्छ कि माथि छ कि के छ कि कस्तो आकारको छ त्यता नजानु। क्लेश निभ्यो भने के हो? निर्वाण। यो मनलाई क्लेशबाट मुक्ति गराइदिनु हो। आफ्नो मनलाई आफूले मुक्ति गराउने हो नि त, अरूको मनलाई पनि हो त। आफ्नो मनलाई क्लेशबाट के गरिदिने? क्लेशबाट मुक्ति हुने बित्तिकै अब संस्कार कर्म हुँदैन। कर्म पनि कहाँबाट आएको हो भन्दाखेरि कर्मको नजिकमा के छ? कर्मको नजिकमा के छ? उपादान, तानिनाले भएको हो नि त। त्यो उपादान कहाँबाट आएको हो? तण्हा। उपादान यो तण्हाले गर्दा भएको। तण्हा, इच्छा, लोभ, त्यसबाट आएको। राम्रो लाग्यो, राम्रो मन परेर राम्रो लागेको हो नि त। राम्रो भित्र मन परेको छ कि छैन? मन परेको के हो? तण्हा। मन परेपछि चाहियो उपादान, अनि चाहिएकालाई लिन बल गरेको कर्म भव। के सत्य हो नि? समुदय सत्य हो। र यो चाहिँ अहिले पचपन्नको, यताको चाहिँ यो अतीतको हो। अहिले यहाँ बताइएको चाहिँ अघि अतीतको। तर तपाईँ हामी अहिले यहाँबाट पञ्चखण्ड शरीर मिल्यो यहाँ। अहिले यो शरीर कति कोठामा हो? दुई कोठामा। अब यो दुई कोठाबाट अब तण्हा, उपादान, कर्म भव, यो समुदय सत्य भयो भने फेरि अर्को दुःखमा जान्छ। र यो अब तण्हा, उपादान, कर्म भव हो, यो तण्हा, उपादान, कर्म भव, यो समुदय सत्यलाई फेरि खोजी गरौँ। अहिले कर्म भव उपादानबाट आयो, उपादान तण्हाबाट आयो। तण्हा कहाँबाट आयो? वेदनाबाट। वेदना पचया तण्हा, वेदनाको कारणले तण्हा भयो। वेदना भनेको अनुभूति, वेदना भनेको के हो? अनुभूति, खाँजारा हो। त्यो अनुभूतिबाट तण्हा भएर आउँछ, यही समुदय सत्य भएर आउँछ। अहिले यो अनुभूति वेदना कहाँबाट आएको? फस्स। 6 प्रकारका फस्स छन्। आँखामा ठोक्किने फस्स, कानमा ठोक्किने फस्स, नाक, जिब्रो, काय, मन, 6 द्वारमा ठोक्किने 6 प्रकारका फस्स। अनि हो यिनी ठोक्किने फस्सहरू पनि राम्रो, नराम्रो, मध्यम, 3 प्रकारको छ। र यो फस्स जति सबै कहाँबाट आएको भन्यो भने 6 इन्द्रियबाट, आँखा, कान, नाक, जिब्रो, शरीर, मन। यिनी आँखा हुनाले चक्षु सम्फस्स भयो। यदि आँखाको प्रसाद रूप मर्यो भने ठोक्किन सक्छ त? ठोक्किन सक्दैन। अहिले यो प्रसाद रूप हुँदाखेरि बल्ल यता रूप आरमणसँग जुट्न सक्छ र फस्स हुन सक्छ। जस्तै ऐना देख्नुभएको छ, ऐना सधैँ हेरिराख्ने हो, देख्नु अब नदेख्ने कुरै भएन नि। त्यो ऐनामा भएको जुन हेरिन्छ त्यसमा भएको माथिको त्यो सङ्लोपना चिटालाई कोतार दिनुहोस् त, सबै कोताएर फ्याँकिदिनु भने देखिन्छ। त्यो ऐना राम्रो सिसामा चिटा भएको हुँदाखेरि अनुहार देखिन्छ कि देखिन्न? अनुहार देखिन्छ। हो त्यस्तै अहिले यिनी प्रसाद रूप आँखा, कान, नाक, जिब्रो, शरीर, मन यिनी पसाद रूप छन् र आरमण ठोक्किन आउँछ। अनि यो पसाद रूप यो आरमण यिनलाई जुटाइदिने फस हो। फस भन्ने रूप हो कि नाम हो? ठोक्किने रूप हो कि नाम हो? नाम हो। सेटतै त्यो संस्कार चाहिँ त्यसैको। र आँखा र रूप यिनी जुटाइदिने फस, कान र शब्द जुटाइदिने फस। अनि यिनी आरमणमा पनि इष्टारमण, अनिष्टारमण, तत्र मज्जतारमण भनिन्छ। इष्ट मनपर्दो आयो, अनिष्ट मन नपर्दो आयो, आयो आरमण। तत्र मज्जता भनेको मनपर्दो पनि होइन, मन नपर्दो पनि होइन। र मनपर्दो देख्न पायो भने, देखेकोलाई राम्रो लाग्यो भने त्यो मनपर्दो आएपछि मन पर्छ कि पर्दैन? मन पर्यो भने अझै हेर्न मन लाग्छ कि लाग्दैन? मन पर्यो नि त। मन पर्यो भन्ने बित्तिकै तणा आइसक्यो। हाम्रो नेपाली भाषामा त झन् सजिलै बताइँदैछ नि, मन यहाँ हुने हो नि होइन, पर्यो भनेपछि त्यसमा गइसक्यो, भन्नुभयो नि, तणा भइसक्यो। के भइसक्यो? तणा भइसक्यो। अनि तणा भएपछि अझै हेरौँ, अझै हेरौँ हुन्छ कि हुन्न? तानिने उपादान आइसक्यो। अनि अझै हेर्नलाई बल गरेको कर्म बनिसक्यो। भन्दा आँखाको ढोकाबाट पनि तणा, उपादान, कर्मभव यिनी तिनटा आइसकेका हुन्छन्, समुदय सत्य। कानबाट पनि मनपर्दो स्वर, धुन, शब्द सुन्न पाए अब अझै सुनौँ, अझै सुनौँ, बाहिरको वातावरणले बाधा गर्छ भने कानभित्रै हालेर भए पनि सुनौँ, हुन्छ कि हुन्न? मनपर्दो अझै सुनौँ, त्यहाँ त मन परिसक्यो, तानिसक्यो, कर्म बनिसक्यो। आँखाबाट, कानबाट, नाकबाट, जिब्रोबाट, कायबाट, मनबाट यिनी छ प्रकारका फस्स भए अनुसारले वेदनाले अनुभूति गर्छ। वेदनाको अनुभूतिको आधारबाट तणा आइहाल्छ। यदि मन नपर्दो भएदेखि मन नपर्दो पनि त आउँछ, आउँछ कि आउन्न? मन नपर्दो आरम्भ ठोक्यो, रूप आरम्भण मन नपर्दो ठोक्यो। मन नपर्दो भन्दाखेरि हामी पर नजाऊँ। कहिलेकाहीँ अब कोही व्यक्तिसँग आफूलाई चित्त बुझ्दा व्यक्ति पनि छन्, चित्त नबुझेका व्यक्ति पनि छन्। रिस उठेर अनुहारै देख्न मन लाग्दैन भन्ने व्यक्ति पनि छन् कि छैनन्? यदि जसलाई चाहिँ देख्ने मन लाग्छैन तिनको अनुहार देखा पर्यो, आफू गएको ठाउँमा ती व्यक्तिलाई पनि ठ्याक्कै देख्ने बित्तिकै अब हेरिराखौँ जस्तो हुन्छ, हुन्छ त? मन नपर्दो आरम्भ ठोक्यो, मन नपर्दो आरम्भ ठोक्यो भने अब तिनलाई देख्ने बित्तिकै मनमा सन्तोक हुन्छ कि गाँठो पर्छ? दोष, चित्त नबुझेको द्वेष मन आइगयो। द्वेष किन आएको? द्वेषको फेरि त्यसको नाउँलाई के आउँछ भन्दा दोष, शोक, परिदेव, दुःख, दोमनस, उपायास, अविद्या, संखार। प्रत्यय समवाय चक्र त फेरि यता सुरुबाट घुम्यो। द्वेषले चलेको त फेरि सुरुबाट घुम्यो, बुझ्नुभयो नि? लोभबाट हो भने यहीँ बिचैबाट गएको छ, द्वेषबाट हो भने सुरुबाट घुम्यो। मन नपर्दो आरम्भण हुने बित्तिकै चित्त बुझेन, द्वेष भयो, यसलाई हेर्दिनँ, तर्किन्छु। यहाँ त अब चित्त नबुझेका कल्पना त भयो कि भएनन्? कल्पना भए कल्पना मात्रै होइन, टाउको पनि उता घुमाइयो, उता फर्क्यो, उता गइयो, काय कर्म सबै भइसक्यो, भयो कि भएन? दोष, शोक, परिदेव, दुःख, दोमनस, उपायास, अविद्या, संखार। मन पर्दो आए पनि समुदय सत्य नै छ, मन नपर्दो आए पनि समुदय सत्य नै छ। मन पर्दो पनि होइन, मन नपर्दो पनि होइन। अब सधैँ देखिरहेको चिज देख्दाखेरि, अब यिनी टेबल कुर्सीहरू, यिनी खाँबाहरू देख्दाखेरि सधैँ देखिरहेको त्यसमा त्यति ध्यान दिएर हेर्नतिर मन पर्यो मन परेन भन्नेतिर लागिन्छ? लागिन। तर आरामा ठोक्यो, आरामा ठोकेर देख्ने उत्पत्ति भयो या सुन्ने उत्पत्ति भयो, त्यसमा उत्पत्ति भयो विनाश भयो, उसको नियम उसले गरेको छ। मन परेको पनि होइन, मन परेको पनि छैन त्यहाँ, यता द्वेष भएको पनि होइन, मन परेको पनि होइन, यता द्वेष भएको पनि छैन भने उपेक्षा छ। हो, त्यो उपेक्षालाई नजानेको फेरि के हो? मोह। उपेक्षालाई नजानेको के हो? मोह भनेको नै अविद्या। अविद्या पचया। मन परे पनि सुख छैन, मन नपरे पनि सुख छैन, मन परेको पनि होइन, मन नपरेको पनि होइन भने पनि अब त्यो बीचबाट निस्किनुपर्छ मध्यम मार्ग। भगवानले भेटाउनु भएको मध्यम मार्ग कति मसिनो छ भन्ने कुरा अब यो जग्गाबाट अनुमान लगाइ हेर्नुहोस्। मन परे पनि घुमिन्छ, मन नपरे पनि घुमिन्छ, मन परेको पनि होइन, मन नपरेको पनि होइन भने पनि त्यही उपेक्षाबाट पनि घुमिन्छ, समुदय सत्य आइहाल्छ। अब त्यसको मध्यमबाट निस्किने हो निर्वाण जाने बाटो चाहिँ। योगीहरू भनेको बुझ्नुभएको छ? निर्वाण जाने बाटो चाहिँ त्यो मध्यम बाटो। त्यो मध्यम भन्दाखेरि त्योभन्दा उता अरू नहेर्नु होला, यहाँको मध्यम आँखा, कान, नाक, जिब्रो, शरीर, मन। भन्नुभयो नि, मन पर्ने पनि यहीँबाट आएको छ, मन नपर्ने पनि यहीँबाट आएको छ, बीच खाले पनि यहीँबाट आएको छ, क्लेश हुने पनि यहीँबाट छ, लोभ हुने पनि, द्वेष हुने पनि यहीँ छ, मोह हुने पनि यहीँ छ, ज्ञान हुने पनि यहीँ छ। अब यसभित्रको मध्यम हेर्न पर्यो। यदि मध्यममा जान सकिएन भने, त्यो मध्यममा जान सकिएन भने, मध्यममा अडिन सकिएन भने ज्ञान हुँदैन। ज्ञान भएन भने अज्ञानले जितेको हुन्छ। अज्ञानले जितेको बेलामा पुण्य गरे पनि पुण्याभि संखार, अपुण्य गरे पनि अपुण्याभि संखार, जप तप ध्यान भावना गरे तापनि आनेन्जाभि संखार। कतिपय हुन्छन् ध्यान गरे, जब ध्यान गर्दै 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 शरीरमा सुखको अनुभूति हुँदै गयो, जब समाधि राम्रो हुने व्यक्तिमा कसैलाई समाधि बहुत छिटो हुन्छ, कसैलाई ढिलो हुन्छ, एकजना एकजनाको आएको पारमी मिल्दैन। बुझ्नुभयो नि? पहिला पहिला पहिलेदेखि धेरै जन्मदेखि नै त्यो समय समयमा ध्यानको अभ्यास भइराख्ने र त्यसको प्रभाव परेकालाई छिटो हुन्छ। कसैलाई ध्यान बस्ने व्यक्तिलाई बाधा गर्ने, ए ध्यान गर्न नजाऊ भन्ने, रोक्ने, त्यस्ता व्यक्तिलाई त्यस्ता त्यस्ता खाले पहिलाका कर्म छन् भने तिनलाई अलि ढिलो पनि हुन्छ। बुझ्नुभयो नि? कसैलाई छिटो हुन्छ, कसैलाई ढिलो हुन्छ। र छिटो हुने व्यक्तिलाई जब बस्दै जाँदा श्वास प्रश्वासलाई हेर्दै समाधि राम्रो हुँदै गयो, समाधि राम्रो हुँदै गयो, त्यो राम्रो भएको बेलामा अब राम्रो समाधि भएपछि विपश्यनातिर लाग्ने हो नि, बुझ्नुभयो नि? तर विपश्यनातिर लाग्न नपाउँदै पहिले त्यो बेलामा के आउँछ भने आहा हात त बहुत राम्रो भयो, यस्तै पारा हो भने त मैले त छिटै नै भेट्छु होला, हेर्नुहोस् है बहुत राम्रो भयो भनेर त्यसमा तानियो, धेरै हात त राम्रो भयो भनेर के भयो, तानियो। तानिएको अरू हो कि उपादान हो, त्यसलाई रुचाइसको, तानिसको। हेर्नुहोस् है, आफूले त सोचेको छ पुरा ध्यान बसेर ज्ञान पाउने बेला भयो कि भनेर, तर त्यही जग्गामा तण्हा उपादान आएको थाहा नै छैन। अझ तण्हा उपादान आएको थाहा नै छैन, थाहा नपाएकोले गर्दा फेरि अर्को गुरुजी आउँछ, अभिमान। के आउँछ? यही पारा हो भने त मैले त छिट्टै नै पाउँछु होला, साँच्चै कोसिस गर्ने हो भने त मैले त पाइहाल्छु। अभिमान के आउँछ? अनि जब मनमा त्यो कल्पना भएको बेलामा ला मलाई क्लेशले आएर सताएछ, राम्रो समाधिमा आएर क्लेशले बिगारो हो, भन्ने हुन्छ कि खुसी भइरहेको हुन्छ? भन्नुभयो नि, जुन अकुशल आइरहेको छ आफू त खुसी। भन्नुभयो नि, यो क्लेशलाई क्लेश हो भनेर चिन्न सकिएन, यो समुदय सत्य हो भनेर जान्न सकिएन। यसलाई त पहातबन्ती भगवानले धर्मचक्रमा के भन्नुभएको छ? पहातबन्ती भनेको त्याग्नुपर्छ। यो त दुःखको कारण हो, सर्वप्रथम यो दुःखको कारण हो भनेर जानेको सत्य बल्ल आर्य सत्य हो। दुःखको कारण हो भनेर जानिएन भने त्यसैमै के भइन्छ? रमाइन्छ। त्यसैमै के भइन्छ? रमाइन्छ। अनि त्यसैमै रमाइएको छ, जुन शत्रु आउँदा रमाइएको छ भने शत्रु चिन्न सकिएन। अनि बाहिर चाहिँ है मैले त धर्म राम्रो बुझेछु, म त कतिपय ध्यान पनि बसेको छु, तर अझै शत्रु चिन्नेकै छैन भने जतिपय बसे पनि शत्रु त चिन्न सकिए छैन। बुझ्नुभयो? त्यसो हुँदा यो चाहिँ विशेष प्रज्ञा मार्ग हो नि, ज्ञान मार्ग हो। तमहरूले थोरै जानेर थोरै मात्रै आचरण भयो भने पनि त्यो आचरण कति हो कति किम्मतिलो हुन्छ। थोरै जानेर थोरै मात्रै आचरण भयो भने पनि, थोरै जानेर धेरै जाने चाहिँ गरियो भने फेरि बाटो रोकिँदै जान्छ। बुझ्नुभयो? र जान्न पर्ने धेरै छन्। तपाईँ हामीले जान्न पर्ने, आफ्नै शरीरबाट बुझ्न पर्ने कुराहरू धेरै छन्। र मुखले भन्न जान्दैमा पनि ज्ञानले बुझेको छैन भने हुँदैन। र विशेष यी कर्म जति सबै क्लेशबाट आएको हो। अब यो मार्ग भनेको मध्यममा चाहिँ क्लेश छैन, मध्यम बाटोमा चाहिँ क्लेश छैन, ऊ क्लेशको मध्यमबाट जाने हो, कतै पनि नढल्किकन। अब जस्तै आँखा, कान, नाक, जिब्रो, शरीर, मन, यिनी छ द्वारमै लोभ पनि आउँछ, द्वेष पनि आउँछ, मोह पनि आउँछ। किन? सुख वेदनाले अनुभूति गरेको बेलामा लोभ आएको हुन्छ, दुःख वेदनाले अनुभूति गरेको बेलामा द्वेष आएको हुन्छ, उपेक्षा वेदनाले अनुभूति गरेको बेलामा मोह आएको हुन्छ। लोभ, दोष, मोह यिनी तिनटै क्लेश हुन्। क्लेश भएपछि त कर्ममा पुगिगयो। किन? क्लेश भन्ने बित्तिकै हामीले क्लेशलाई वट्ट भनिन्छ नि त। क्लेश भन्ने बित्तिकै त्यतिमै अडिन्न, वट्ट घुमिहाल्छ। घुम्ने बित्तिकै कहाँ पुग्छ? कर्ममा। यदि विपश्यना व्यक्ति हो भने क्लेश भन्ने बित्तिकै वट्ट नगर्दै चट्ट काट्न पनि सकिन्छ। त्यो भगवानले महासतिपट्ठान सूत्रमा भन्नुभएको छ, सरागम वा चित्तम सरागम वा चित्तन्ति पजानाति। राग चित्त भयो, लोभ मन भयो, हुने बित्तिकै जान्दिनु अरे। हुने बित्तिकै जान्दिने हो भने त्यो लोभ चित्त पनि अनित्य भइसकेको हुन्छ। यदि लोभ मन भयो भन्ने बित्तिकै फट्टै जान्दिनु। जानेको बेलामा लोभ मन छ, दुईटा मन एकैचोटि उत्पत्ति हुँदैन। लोभ मन भएको बेलामा जानेको छैन, जानेको भएको बेलामा लोभ मन छैन, ऊ अनित्य भइसक्यो। के भइसक्यो? पछिकोले मनले अनित्यलाई जान्ने मात्रै हो। अनित्य भएर जान्दिने बित्तिकै उत्पत्ति हुँदाखेरि त लोभ, अनित्य भएर जान्दिने बित्तिकै त्यो पनि दुःख सत्य भइदियो। दुःख सत्यलाई जानेको हुँदाखेरि जानेको मार्ग सत्य भयो। मार्ग सत्यमा आउने बित्तिकै उता अब उपादान कर्मतिर जान पायो, त्यही काट्यो। यदि जानिएन भने चाहिँ उपादान कर्म पुगिहाल्छ, वट्ट हो नि त। जानियो भने चाहिँ काटिन्छ, जानिएन भने चाहिँ घुम्छ। त्यसो हुँदा जान्ने मार्ग चाहिँ काटिने मार्ग हो। अहिले भनेको बुझ्नुभयो? अहिले जस्तै शब्द निरन्तर कानमा ठोकिरहेको छ, सुनेको मन कानमा उत्पत्ति भइरहन्छ। शब्द ठोकिएको छ, सुनेको मन हुन्छ, बिग्रिन्छ, उत्पत्ति विनाश, उत्पत्ति विनाश यही छ। यदि साधना गर्ने व्यक्तिले, योगी व्यक्तिले शब्द जति ठोकिन्छ उत्पत्ति विनाश उत्पत्ति विनाश त त्यसलाई निरन्तर मनन गरिरहनु भएको छ भने पछि के के शब्द ठोकिएको भनेको कुराहरू पनि बुझिन्न, किन यहीँ काटिरहेछ नि त। एउटा शब्द ठोक्यो त्यो बिग्रियो, अर्को ठोक्यो त्यो बिग्रियो, सबै अनित्यलाई मात्रै मनन गरेको बेलामा के भनेको भनेर बुझिँदैन, किन वाचा पुरा हुनै पाएन, यहीँ अनित्य देखिराख्यो। बुझ्नुभयो नि? यदि के भनेको भनेर बुझ्नेतिर गइएछ भने यहाँ स्रोतलाई तपाईँ हामीले अनित्य हेर्न सकिएको छैन, किन बुझेको प्रज्ञप्तिलाई बुझ्छ नि त। यदि अब कसैले केही भनिरहेछ, राम्रो भनेको छ भने आफ्नो लागि राम्रो भनिदियो भने धेरैजसो खुसी हुने स्वभावै हुन्छ। आफूलाई राम्रो भनेको मन पर्छ कि पर्दैन? धेरैलाई पर्छ नि है। धन्न तपाईँ हुनुहुन्छ, यो ठाउँमा त बहुत गर्नुभएको छ हो, टक्क मान्छेको बिचमा प्रशंसा गरिदिनु त्यति साह्रो पनि होइन नि भने चाहिँ गएर भित्र त कति कति फुरुक्क परिरहेको हुन्छ। पर्छ कि पर्दैन? राम्रोमा जति फुरुक्क पर्छ नराम्रो भन्दा त्यति नै रुन पर्छ। फेरि जसले राम्रोलाई पचाउन सक्छ नराम्रोलाई पनि त्यति नै पचाउन सक्छ। राम्रोमा फुरुक्क परेको छैन भने नराम्रोमा पनि ऊ झट्टै हल्लिँदैन। अहिले राम्रो पनि खप्न नसक्नेले नराम्रो पनि सक्दैन। यदि कसैले अलिकति निन्दा गरेर सबै तिमीले गर्दा यसो भएको, तिमीले गर्दा बिग्रेको भएर गल्ती जति आफ्नो टाउकोमा हालिदिउन् त सिधै पनि पर्दैन, अरूले आएर सुनाइदिउन्, ए उसले त यसो भन्दै थिए सबै तिमीले गर्दा भनेर, हो र हो र, अनि मनमा के के भइसक्यो त्यो बेलामा? खुलदुल चल्यो कि चलेन? त्यो बेलामा मनमा बिचरा भनेर मैत्री पुर्याउनुहुन्छ, उसका गल्ती खोज्न थालिहालिन्छ, उसले पनि यसो गरेको उसो गरेको सारा। अनि मान्छेको स्वभावै हो नि त। र अलिकति नराम्रो भन्दा पनि खप्न सकिन्न, किन लियो नि त यसले। यदि यहाँ अनित्य मात्रै हेरेको छ, जति नै राम्रो भनुन् शब्द ठोकिन्छ, सुनेको मन हुन्छ बिग्रिन्छ, सुन्ने मन हुन्छ बिग्रिन्छ। त्यही अनित्यलाई मात्रै हेरिराख्ने व्यक्तिमा त्यो शब्द ठोकेर यहीँबाट बिग्रिरहेको छ भने यहाँ लेखेको छ त, त्यसलाई राम्रो पनि आएन यहाँ नराम्रो पनि भने अब राम्रो आएर तानिने पनि फुरुक्क पर्ने पनि छैन, नराम्रो आयो भनेर त्यसमा रिसाउने पनि मध्यम। बुझ्नुभयो? मध्यम मार्ग यिनै छ द्वारमा उत्पत्ति हुने खण्डबाट नै तपाईँ हामीले मध्यम मार्ग लिनुपर्छ। अनि मध्यम कसरी लिन सकिन्छ त भन्दा निरन्तर अनित्य हेर्ने अभ्यास गर्नुपर्छ। रूप पनि आँखामा ठोकियो, देखियो बिग्रियो, देखियो बिग्रियो, त्यो अभ्यास हुँदै गयो भने ठोकेर देखेको मन हुँदै बिग्रिँदै बिग्रिँदै त्यो चक्षु विज्ञानको अनित्यतामा राम्रो समाधि प्रज्ञा लाग्यो भने चिन्नेतिर जान्न। अब अनित्य देखेको बेलामा चिनिन्न, किन ठोकियो यहाँ देख्ने मन उत्पत्ति हुन्छ विनाश हुन्छ, उत्पत्ति विनाश उत्पत्ति विनाश, चिनिँदैन, को हो के हो भन्ने आउँदैन। यदि चक्षु विज्ञानमा भइरहेको अनित्यलाई हेरिराख्ने अभ्यास भयो भने किताब हेर्नुहोस्, अक्षर सबै बुर्र उफ्रे जस्तो मात्रै हुन्छ, कुनै अक्षर पनि पढ्न सकिँदैन, सबै अनित्य मात्रै भइरहेछ। आरमण पनि अनित्य, आरमणीको पनि अनित्य, देख्ने खण्ड पनि अनित्य, र कुनै व्यक्ति पनि चिनिँदैन। किन भन्दा यहीँनिर नै अनित्य भइरहेको हुन्छ। चिनिँदैछ अनित्य, व्यक्ति पनि चिनिएको छ अनित्य अनित्य, त्यो साँच्चै देखेको अनित्य होइन, ऊ त प्रज्ञप्तिमा गइरहेछ। भन्नुभयो नि। तर प्रज्ञप्तिमा जाँदाखेरि पनि समाधिलाई त सहयोग हुन्छ है। समाधि प्रज्ञप्तिबाटै लिने हो, विपस्सना चाहिँ परमार्थबाट मात्रै हुन्छ। विपस्सना चाहिँ बल्ल मध्यम मार्ग हो। बुझ्नुभयो? विपस्सना चाहिँ बल्ल के हो? मध्यम मार्ग। त्यसमा मध्यम मार्ग यिनै छ द्वारबाट नै तपाईँ हामीले हेर्ने हो। यहीँनिर नै छ मध्यम मार्ग। समुदय सत्य पनि यही छ। समुदय सत्य पनि यिनै छ द्वारबाटै उत्पत्ति भइरहेको हुन्छ। दुःख सत्य यो पञ्चखण्ड हो। त्यही पञ्चखण्डबाट तानिँदाखेरि समुदय सत्य भयो। त्यही पञ्चखण्डलाई अनित्य जान्दा मार्ग सत्य भयो। भन्नुभयो नि, त्यही पञ्चखण्ड अनित्य मात्रै भइरहेको निरोध सत्य भन्दा चार आर्य सत्य नै यतिमै छ। इमस्मिं एव कलेवरे ब्रह्ममते सविज्ञानके लोकञ्चेव पन्यापेमि लोक समुदयञ्च लोक निरोधञ्च लोक निरोधगामिनी पटिपदञ्च वदामि। एकजना ध्यान अभिज्ञान सिद्धि भइसकेका भिक्षुलाई भगवानले देशना गरिदिनु भएको। भगवानको देशना सुन्दा सुन्दै ती भिक्षुको मनमा यो लोकको अन्तिम कहाँ छ भन्ने मनमा आयो। जब मनमा एउटा कुरो खेल्न थाल्यो भने धर्म देशना राम्रो भित्र भित्न सक्दैन नि। लोकको अन्तिम कहाँ रहेछ, यो चार धातु सम्पूर्णको अन्तिम हुने ठाउँ कहाँ छ? अनि धर्म सुन्दा सुन्दै देवलोक गएर इन्द्रलाई सोध्न पर्यो। अरे ती ध्यान अभिज्ञान सिद्धि भइसकेका भिक्षु हुन्, तर विपश्यनापट्टि आउन सकेका छैनन्, विपश्यना ज्ञान चाहिँ भएको छैन। उनको यो लौकिक समाधिले मात्रै अभिज्ञान प्राप्त गरेका हुन्। अनि इन्द्रलाई सोध्न पर्यो भनेर भगवानले देशना गर्दै हुनुहुन्छ तापनि भगवानलाई छोडेर देवलोक गए। अनि इन्द्रलाई गएर त्यो प्रश्न गरे, हे देवेन्द्र, लोकको अन्तिम कहाँ छ होला? यो सम्पूर्ण चार धातुको अन्तिम कहाँ छ मलाई बताइदिनुहोस् न। अनि ती इन्द्रले हेर्दाखेरि भन्थे हो, कहाँबाट आउनुभएको रहेछ भनेर इन्द्रले हेर्दा भगवानको देशना सुन्दा सुन्दै शङ्का भएर आएका। ए त्यहीँनिर भगवानलाई सोध्दै पास भइहाल्थ्यो। भगवानलाई सोध्ने कुरा आएर मलाई सोध्छन्, मैले कहाँ जान्दछु र? भगवानसँग पठाइदिन्छु मनमा भएछ। तैपनि अब उही भगवानबाटै आएका हुँदाखेरि एकछिन दुःख पाउनु भनेर उनले पनि भन्थे मलाई त थाहा छैन, कोनी माथिका देवलोकमा थाहा छ कि माथिका देवतालाई? इन्द्रले पनि। अनि माथिका देवता भन्दाखेरि यामा देवलोक गएर सोधे। अनि यामा देवताले पनि खोइ मलाई त थाहा छैन, यहाँभन्दा माथि तुषिता देवलोकका देवतालाई थाहा छ कि? अनि तुषिता निम्मानरति परनिमित्त वशवर्ती देवलोक सबै भ्याए। अनि भ्याएर अनि परम निमित्त वशवर्ती खोइ यो देवलोकमा खोजेर त पाउँदैन हो यो प्रश्नको उत्तर, ब्रह्मलोकमा सायद मिल्छ कि अरे। अनि ब्रह्मलोकमा गएर फेरि सोध्छन्। अनि ब्रह्माहरूले पनि खोइ यो त मैले जान्दिनँ, कसले जान्दछ, कसलाई सोध्ने? महाब्रह्मा हुनुहुन्छ, उहाँले चाहिँ सबै जान्नुभएको छ। तर महाब्रह्मालाई हामीले पनि 15 दिनमा एकपालि मात्रै दर्शन गर्न पाउँछौँ, औँसी पूर्णिमामा, अरू बेलामा हामीले पनि देख्न पाउँदैनौँ। त्यसो भए कुन ठाउँमा चाहिँ भेट हुन्छ भन्दा आज पूर्णिमाको दिन पनि हो अरे। अनि सबै ब्रह्मलोकले अब महाब्रह्मालाई सोध्नुभन्दा महाब्रह्मालाई पर्खे भिक्षुले। अनि महाब्रह्मालाई गएर सोध्छन्। महाब्रह्मा औँसी पूर्णिमामा सबै ब्रह्माहरूसँग यसो बैठक बस्न आउँछन्। त्यो बेलामा सोद्धाखेरि सारा ब्रह्माजीको बिचमा सोधे। सोद्धा महाब्रह्मालाई पनि प्रश्नको उत्तर दिन गाह्रो भयो। अब यो चार धातु नै सम्पूर्ण निभ्ने ठाउँ कहाँ हो भनेर मैले कसरी बताउने? अनि ती महाब्रह्माले चाहिँ पहिल्यैदेखि सबै ब्रह्माजीलाई सबै मैले जान्दछु भनेर बसेका थिए। अब त्यति एउटा प्रश्न पनि जान्दिन भन्नको लागि उनलाई मर्नु बराबरै भयो। त्यो जान्दछु भन्नेलाई जान्दिनँ, मैले त जान्दिनँ भन्ने त्यो वङ्खाने गर्न कति गाह्रो हुने रहेछ भने अझ साधारण मान्छेलाई त कति गाह्रो हुन्छ होइन। ब्रह्माजी त्यत्रो मान पाएकालाई त झन् बिजोग भयो नि त त्यहाँ। अनि भन्तेजीलाई, भन्ते तपाईँ केही चिन्ता नगर्नुहोस्, तपाईँले यिनी खोजी गर्नै पर्दैन, तपाईँलाई के चाहिएछ म सम्पूर्ण परिपूर्ण गरिदिन्छु, यो संसारै मेरै हातबाट चलेको छ, त्यसको लागि तपाईँ चिन्ता गर्नै पर्दैन, ढुक्कले बस्नुहोस्, तपाईँको लागि म छु। अनि उहाँले भन्नुहुन्छ मलाई अरू केही पनि चाहिएको होइन, यति प्रश्नको उत्तर चाहिएको हो अरे, मलाई यति उत्तर दिनुहोस् म जान्छु, किन यहाँ मैले हजुरहरूको समय पनि धेरै लिन्न। भिक्षुले होइन तपाईँ जानुहोस्, तपाईँको इच्छा मैले सबै पुरा गरिदिन्छु, मैले नजान्ने भन्ने केही छैन, तपाईँ फर्किनुहोस्। ब्रह्माजीले कुरो मिलाएर भन्छन्, भिक्षुले बुझ्दै बुझ्दैन। झट्टै बुझ्कारी नहुनेको फेला परे पनि दुःख हुन्छ नि, हुन्छ कि हुन्न? उनले चाहिँ मैले जान्दिनँ भन्नलाई त अब गाह्रो भएछ, गाह्रो भएर अनेक बहाना पारेर भिक्षुलाई त्यहाँबाट पठाउन खोज्नुहुन्छ, तर भिक्षुले कुरै बुझ्नुहुन्न। अब त्यस्तो बुझकारी भएदेखि भगवान्लाई छोडेर कहाँ त्यहाँ जान्थ्यो र। अनि ब्रह्माजीले फेरि त्यसरी पठाउँदा पनि नजाँदा यी भन्ते कहाँबाट आउनुभएको हेर्दाखेरि ए भगवान्को देशना सुन्दा सुन्दै त्यही भगवान्लाई सोध्दै पास भइ त हाल्थ्यो, अहिले मलाई सारा ब्रह्माको बिचमा यिनले दुःख दिए। अनि त्यहाँबाट भन्थे अहिले यहाँ हाम्रो कति काम छ, म सबै ब्रह्माहरूलाई यहाँ अववाद दिनु छ, यो ठाउँमा आएर तपाईँले नबिथल्नुहोस् न, तपाईँ फर्किनुहोस्, मैले तपाईँको चित्तबुद्धो मैले गरिदिन्छु, मैले गर्न नसक्ने केही छैन, जानुहोस् भन्दा त्यति एउटा प्रश्नको उत्तर दिए म गइ त हाल्थेँ, अरू केही पनि गरिदिन पर्दैन मलाई। अनि ब्रह्माले पनि च्याप्पै हात समातेर लिएर गए, अरू कुनै ब्रह्माहरू नभएको ठाउँमा लिएर जान्छन् र भन्थे कस्तो कुरो नबुझ्नु भएको, त्यत्रो भगवान्ले उपदेश गर्दा गर्दै तपाईँ यता आउने हो, भगवान्लाई सोधे सबै प्रश्नको उत्तर मिलि त हाल्छ, यहाँ आएर मलाई ब्रह्माजीहरूको बिचमा यसरी अबरमा पार्ने तपाईँको के उद्देश्य हो? होइन मेरो त अबरमा पार्छु भन्ने हिसाबले आएको होइन, मलाई त जान्न मन लाग्यो, जान्न मन लाग्यो भगवान्लाई सोधे भइ त हाल्थ्यो। हुन त हो, यता आइगएँ अरे भिक्षु, जानुहोस् तपाईँ, मैले कहाँ उत्तर दिन सक्छु र, उही माथि नै उत्तर दिन सक्दिनँ भन्नुभएको म गइ त हाल्थेँ अरे। नबुझ्नेलाई बुझाउन अलिकति गाह्रै हुन्छ कि हुन्न? तमहरूलाई बुझाउन गाह्रो हुन्छ कि हुन्न? तमहरू त बुझ्नुहुन्छ होइन? अहिले ती भन्तेलाई त्यहाँबाट पठाए। अनि भन्ते पनि ए हो नि, ब्रह्माजीलाई आफ्नो स्वाभिमानताले गर्दाखेरि मैले जान्दिनँ भन्न बहुत गाह्रो भएछ, म पो जान्दिनँ भनेर नजानेर आएको, मैले त जान्दिनँ भन्न सकेँ, तर उहाँहरूले सक्नु हुँदो रहेनछ। धेरै मान सम्मान मिलेका व्यक्तिले जान्दिनँ भन्नलाई मान्छेको बिचमा गाह्रो हुने रहेछ अरे। त्यसो हुँदा धेरै मान सम्मान मिलेका व्यक्तिहरूलाई अबर नपारिदिनु होला, बुझ्नुभयो नि। अनि त्यहाँबाट भगवान्सँग आउनुहुन्छ। आउँदाखेरि भगवान्ले देखिसक्नुभयो यिनी सारा चक्रवाल घुमेर आयो भनेर। अनि लोकको अन्तिम भन्ने कुराको बारेमा उनी प्रश्न गर्दै भगवान्सँग आयो। भगवान्ले पनि देशना ठिक्क भ्याउनु भएको थियो। अनि भगवान्लाई नै आएर सोध्छन्, सोधेर भगवान् यो लोकको अन्तिम कहाँ छ, लोकको अन्तिम कहाँ छ? कसैले अरे यो लोकलाई एक एक गरी गर्नको लागि अरे तिलका दाना बेसरी बोकेर अरे यसरी बलियो व्यक्तिले अरे खुम्चेको हातलाई पसार्न कति बेर लाग्छ अरे, त्यति समयमा एउटा चक्रबलबाट अर्को चक्रबल जान सक्ने समाधिले अरे सारा दिलका दानाले गन्दै गए पनि चक्रवल अन्तिम पुग्न सकिँदैन। सकिन्छ त? त्यही भएर चक्रवल पनि कति? अनन्त। माथि पनि अनन्त, तल पनि अनन्त। अहिले यो पृथ्वी, पृथ्वीदेखि तल फेरि यस्ता चक्रवल अनन्त छन्। यो तल पनि कहाँ टुङ्गिन्छ भन्ने छ? टुङ्गिने ठाउँ छैन। माथि पनि कहाँ टुङ्गिन्छ भन्ने, पूर्व पश्चिम उत्तर दक्षिण पनि कहाँ टुङ्गिन्छ भन्ने ठाउँ चक्रवल अनन्त। अनन्त हुँदाखेरि त्यो चक्रवलको अन्तिम खोजेर हुन्छ त? अनि ती भिक्षुले भगवानलाई सोद्धाखेरि भगवानले हे भिक्षु, इमस्मे एव कलेवरे, अरे इमस्मे यही शरीर, यही शरीरमा हेर अरे 3.5 हातको यो शरीरमा, यही शरीरमा सविज्ञानके समनके दुःखञ्चेव पन्यापिमी, यही शरीर दुःख सत्य पनि यही छ। दुःख समुदयञ्च, दुःखको कारण समुदय पनि यही छ। दुःख पनि यही छ, दुःखको कारण पनि यही छ। दुःख निरोधञ्च, अरे दुःख निभ्ने निर्वाण पनि यही छ। लोकको अन्तिम निर्वाण पनि के हो? यही छ। लोकको अन्त्य, लोक भनेको यो शरीर हो नि त, नामरूप लोक हो। लोकको अन्तिम निर्वाण पनि यही छ। दुःख निरोधञ्च दुःख निरोध गामिनी पटिपदञ्च वदामि, निर्वाण जाने मार्ग पनि यही छ अरे, बाहिर छैन। दुःख पनि यही छ, दुःखको कारण पनि यही छ, दुःख निभ्ने निरोध पनि यही छ, निर्वाण जाने बाटो पनि यही छ। तपाईँ हामीले खोज्न पर्ने, जान्न पर्ने यतिलाई मात्रै हो, बुझ्नुभयो नि? बाहिर खोज्न पर्दैन, यति आफ्नै शरीरमै खोज्नु, यही दुःख सत्य हो। त्यसमा यहाँ भइरहेकोलाई केलाई दुःख सत्य भन्ने भन्दा बन्ने बिग्रिने स्वभाव दुःख सत्य हो। बन्ने बिग्रिने स्वभाव के हो? मगो स्याहारले बुझ्न सजिलोको लागि भनेर फिप्चे दमया तेङ्खारा ढौका त्यस्तामा फिप्चे दमया तेङ्खारा उत्पत्ति विनाश हुने जति संस्कार जति सबै के हो? दुःख सत्य हो। त्यो दुःख सत्यलाई म मेरो भनिनु तानिनु यो अरू हो कि समुदय सत्य हो? यसमा म भन्ने पनि छैन, मेरो भन्ने पनि, म भन्ने मेरो भन्ने कुनै तानिने केही चिज छ त? त्यसमा तानिएको चाहिँ समुदय सत्य। तानिएको के हो? साँच्चैमा त यो दुःख सत्यमा तानिन पर्ने केही पनि होइन, तर नजान्दाखेरि म मेरो भन्दै तानिन्छ कि तानिन्न? अनि हो यो तानिने जति सम्पूर्ण निभेको चाहिँ निरोध सत्य। तानिने जति सबै निभेको चाहिँ के हो? निरोध सत्य भनेको तानिने जति सबै निभेको। तानिने भनेको अरू हो कि क्लेश हो? क्लेश जति सबै निभेको चाहिँ के सत्य अरे? निरोध सत्य। अहिले तपाईँ हामीमा दिनौँ आँखा, कान, नाक, जिब्रो, शरीर, मन यिनी 6 द्वारमा चित्तहरू उदय व्यय उदय व्यय एकनास चलेको छ कि छैन? चित्तहरू एकनास उत्पत्ति विनाशको रूपमा भइरहेको छ। आँखामा पनि अहिले देखिराखेको पनि छ, बिग्रिरहेछ, फेरि देखिरहेछ, बिग्रिरहेछ। शब्द कानमा पनि सुनिराखेको छ, बिग्रिरहेको छ। जति उत्पत्ति भएछ उति विनाश भइरहेछ। नाकमा, जिब्रोमा, कायमा, मनमा हो यो उत्पत्ति विनाश जति टकटुकै सबै के सत्य अरे? के सत्य अरे? दुःख सत्य। उत्पत्ति विनाश जति त्यत्तिकै उत्पत्ति विनाश भएको कि संस्कार हो? हो यो संस्कार हो नि त। हो यो संस्कार जति सम्पूर्ण दुःख सत्य हो। यो दुःख सत्यलाई देख्दाखेरि पनि ए मैले देखेँ, फल्नालाई देखेँ, फल्ने देखेँ, यस्तो देखेँ, उस्तो देखेँ, देखेकामा मैले, म, मेरो, सुनेकामा मैले, म, मेरो, दुखेकामा मैले, म, मेरो, मलाई, तानिएको जति सबै के सत्य अरे? समुदय सत्य। तानिएको जति सबै के सत्य? समुदय सत्य हो। यो तानिने जति टकटुके निभेको चाहिँ के सत्य? देखेकोमा पनि म भन्ने छैन, मेरो भन्ने छैन, देख्दै बिग्रिँदै अनित्य मात्रै छ। सुनेकोमा पनि सुन्दै बिग्रिँदै अनित्य मात्र छ। गन्धमा पनि वासन हुँदै बिग्रिँदै अनित्य मात्र छ। रसमा पनि उत्पत्ति विनाश मात्रै छ। कायमा पनि उत्पत्ति विनाश, मनमा पनि सम्पूर्ण उत्पत्ति विनाश मात्रै छ। केहीमा पनि नतानिने भयो। तानिने जति सबै निभ्यो भने त्यो निरोध सत्य हो। त्यो निभाउनलाई आचरण गरिएको मार्ग चाहिँ मार्ग सत्य। त्यसो हुँदा चार आर्य सत्य नै यही छ। लोकको अन्तिम नै यही छ। बाहिर खोजेर पाइँदैन, ब्रह्मलोक गएर खोजेर पनि पाइँदैन, देवलोक गएर चक्रवल घुमेर पनि पाइँदैन। यति शरीरमै खोज भगवान्ले। त्यसो हुँदा तपाईँ हामीले चार आर्य सत्य बाहिर खोजेर हुँदैन। दुःख सत्यलाई छुट्याएर जान्न पर्यो, समुदय सत्यलाई त्याग्न पर्ने हो भनेर जानेर त्याग्न पर्यो, निरोध सत्यलाई साक्षात्कार गर्न पर्यो, मार्ग सत्यलाई भावना गर्न पर्यो। आर्य सत्य सबै कति अरे? आर्य सत्य भनेको सही हुनाले सत्य, लोकले मान्नाले सत्य होइन, सही भएको हुनाले सत्य। लोकले मानुस् या नमानुस्, सही भएको हुनाले सत्यलाई के सत्य भनिन्छ? आर्य सत्य जम्मै कतिवटा कहाँ पाइन्छ? शरीरमा। भन्नुभयो नि, शरीरमा राम्रो गरे त्यसलाई खोज्न जान्यो, हेर्न जान्यो भने चार आर्य सत्य पाइन्छ। जानिएन भने त दुई सत्य त्यो हाम्रो पहिलेदेखिको हाम्रो निजी सम्पत्ति हो। समुदय र सत्य र दुःख सत्य त्यो चाहिँ हाम्रो के हो? हाम्रो सम्पत्ति मनपर्दो छ। अब त्यसलाई त्यागेर हाम्रो असली दुःखबाट छुटकारा हुने सम्पत्तितिर लम्किनलाई कोसिस गरौँ भन्दै आजको देशनालाई यहीँ नै समाप्त गर्दछु।